दिदी, मलाई पनि भिडियोहरू बनाउन मन लागेको छ, तर मलाई डर लाग्छ अरूले केही नेगेटिभ कमेन्ट गर्छन् कि अथवा मेरो यो मिल्दैन कि त्यो मिल्दैन भनेर। कतिचोटि बनाउँछु, पोस्ट गर्छु, फेरि डिलिट गर्छु। कस्तो गाह्रो, एउटा मात्र नराम्रो कमेन्ट आयो भने पनि मलाई त कस्तो गाह्रो हुन्छ होला भनेर लेख्नु भएको छ कि एउटा बहिनीले। हेर्नु, बनाउनु मन छ भने बनाउनु, पोस्ट गर्नु, तर कुरा के हुनुपर्छ भन्दाखेरि तपाईँ डिटर्मिन। अब भनौँ, म मानौँ, म मेरो एक्सपिरियन्स भन्छु है, यो भिडियोहरू बनाउँदाखेरि मैले कति पर्सनल कुराहरू सेयर गरेको छु, कति कुरा मेरो ओपिनियन राखेको छु, कति कुराहरू गरेको छु नि, कतिलाई मन पर्ला, कति मान्छे उति नै मान्छेलाई मन पर्दैन है, र कति मान्छेले क्रिटिसाइज पनि गर्छन् होला, नराम्रो पनि सोच्छन् होला, जेसुकै गर्छन् होइन। तर मेरो दिमागमा चाहिँ मैले कसरी मनमा चाहिँ के राखेको छु भन्दाखेरि, मैले कज छ नि, कज is bigger than म के, मैले जे कजलाई मेरो जे इन्टेन्सनले को लागि चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु नि, त्यो एकदम ठुलो छ के, त्यो नगरी नहुने छ। र त्यसको कम्पेयरमा त म मेरो आफ्नो फिलिङ त म्यानेज गर्ने मेरो आफ्नो जिम्मेवारी हो नि त। त्यो भन्दैमा मैले नबनाउने होइन नि त। अर्काले जेसुकै भनोस्, मैले अरूलाई खुसी बनाउनको लागि, अरूको लागि राम्रो देखिनको लागि, मलाई एकदम राम्रो भन्नुहोस् र वा भन्नुहोस् भनेर बनाएको होइन नि त। तिम्रो कज चाहिँ नि ठुलो छ भने तिमीले जस्तो सुकै समस्या, हर्डल होइन, जे पनि तिमीले पार गर्न सक्छौ। मानौ न, एकदम जाँच दिनलाई एकदम गाह्रो हुन्छ, पढ्नलाई एकदम गाह्रो हुन्छ, तर तिमी के को लागि पढिरहेको छौ, किन जाँच दिइरहेको छौ भन्दाखेरि तिम्रो कज त तिम्रो बेटर लाइफको लागि राम्रो कमाइ हुन्छ, सेवा गर्न पाइन्छ, लङ टर्ममा सिक्युरिटी हुन्छ, कम्फर्ट हुन्छ, धेरै कुराको लागि गरेको छौ नि त। त्यो त ठुलो भयो नि त होइन। तिम्रो आफ्नो शारीरिक मानसिक रूपमा त्यो तनाव हुने, शारीरिक रूपमा गाह्रो हुने, त्यो कम्पेयरमा त नेग्लिजिबल भयो कि केही पनि काउन्टै भएन नि त। त्यो सानसानो कुरालाई त तिमीले त्यसपछि पेलेर अगाडि बढ्न सक्छौ कि। अर्कोले के भन्छ भनेर सोचेको छौ भने तिमी अगाडि बढ्न सक्दैनौ। अर्कोले यो भन्ला त्यही भएर म यो गर्दिनँ भनौँ न। कहिलेकाहीँ चाहिँ मैले कुनै कुनै नेगेटिभ कमेन्ट आयो, एकदम नराम्रो आयो, कसैले केही भन्यो भने चाहिँ नि म कहिलेकाहीँ हिचकिचाउँछु के बनाउनलाई, अलिकति समय लाग्ला केही कुरा बोल्नलाई, केही कुरा भन्नलाई होइन। अनि त्यसपछि मैले के सम्झिन्छु भन्दाखेरि होइन, यो मेसेज त जानै पर्छ, कतिवटा डिफिकल्ट टपिकहरू पनि होइन, यो कुरा चाहिँ भन्नै पर्छ, यो मेसेज चाहिँ दिनै पर्छ, किनभने कज चाहिँ ठुलो छ कि, यो ठुलो छ कि, यो मभन्दा पनि ठुलो छ कि। म त 2-4 वर्षलाई आएको हो, कति होला 70-80 वर्ष, त्यो मध्ये 2-4 वर्ष त हो नि एक्टिभ रहने, यो भनेको गइहाल्छु। तर के बिगर इम्प्याक्ट तिमीले पार्न सक्छौ संसारमा, के गर्न सक्छौ त तिमीले आफूमा भएको पोटेन्सियललाई, हामी सबैमा हुन्छ के क्षमता, तर हामी डराउँछौँ, हामीले अगाडि बढ्नलाई आफूले रोकिराखेको हुन्छौँ आफैलाई। If cause is bigger than your, तिमी, त्यसपछि सहिलो हुन्छ होइन। मान्छेहरू कति लडाइँमा जान्छन्, सबैलाई रहर लाएर जान्छन् त, उनीहरूले त कजको लागि गएको हुन्छ नि त होइन, डराइ डराइ पनि गइराखेको हुन्छ नि त। सो त्यही कुरामा जान्छ कि भनिराखुन्, जे मान्छे जोसँग जे छ त्यही दिन्छ, केही छैन भने दिन सक्दैन, जेसुकै होस्। त्यो मैले उनीहरूको बारेमा सोच्नु किन, मैले मेरो जिम्मेवारी कुरा होइन नि त, उनीहरूले जेसुकै सोच्छन् जेसुकै गरौँ। मेरो जिम्मेवारी भनेको मैले आफूले डिफाइन गरेको छु आफ्नो पाथ, मेरो लागि यो कज एकदम म बिलिभ गर्छु, मैले केही गर्न सक्छु भनेर, त्यही भएर म यो गरिरहेको छु, जेसुकै होस् भनेर सम्झेर गर्नुभयो भने चाहिँ सहिलो हुन्छ। तर कमिटमेन्ट चाहिँ चाहिन्छ। ल आज 10वटा पोस्ट गरेँ अनि त्यसपछि सबै नराम्रो आए अथवा भ्यू नै भएन अथवा कतै सेयरै भएन, कसैले मन पराएन भनेर छोड्ने होइन। मैले यो भिडियोहरू सुरु गर्दाखेरि 1 वर्षसम्म मैले आफूलाई प्रमिस गराएको थिएँ कि, कमिटमेन्ट गराएको थिएँ कि 1 वर्षमा म दिनमा 2-3वटा, दिनमा एउटा त पक्कै अथवा 3-4वटा भिडियो पोस्ट गर्छु भनेर कमिट गराएको थिएँ कि। अनि त्यसपछि गर्दै गएँ, गर्दै गएँ, गर्दै अनि अहिलेसम्म मैले 6000वटा भिडियो पोस्ट गरेँ होइन, 6000। अहिले सबै प्रश्नको उत्तरै दिइसक्यो भन्ने आश लाग्छ, अझै कति त्यही एउटै कुरा दोहोरिरहेको छ होइन। ल त्यसरी चाहिँ कमिटमेन्ट गर्नु आफूलाई र कजलाई हेर्नु, it will be easier, बुझ्नुभयो?